चलचित्र अभिनेता पल शाहको बारेमा जिल्ला अदालतबाट आयो खुसीको खबर। पल शाहका वकिल यज्ञमणि न्यौपानेले गरे यस्तो खुलासा। एकैसाथ एक्सनमा उत्रिए बालेन र सुनिता। योजना अनुगमनका लागि फिल्डमै पुगेर दिए यस्तो निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे ठूलो घोषणा। कुलमान घिसिङले भने 6 महिनादेखि 1 वर्षभित्र हामी विद्युतका पोल हटाउँछौँ। काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक सर्वसम्मत पारित। सिन्धुपाल्चोकमा भारी वर्षा, मेलम्चीमा बाढी आउने चेतावनी। अन्तत अभिनेता राजेश हमालले गरे यस्तो खुलासा। दर्शकबिन नमस्कार, न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। दर्शकबिन पहिलो प्रसङ्ग रहेको छ अभिनेता पल शाहको। यति बेला स्थानीय तहको निर्वाचनको माहौलको चहलपहल निकै चलिरहेको छ। कसैले नयाँ दल खोले त कसैको स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या बढ्दो छ। स्थानीय तहको निर्वाचनको चहलपहल चलिरहँदा अभिनेता पल शाहको मुद्दा के हुन्छ, कस्तो हुन्छ, के भइरहेको छ जिज्ञासा राख्नेहरू पनि उत्तिकै छन्। यति बेला वरिष्ठ अधिवक्ता यज्ञमणि न्यौपानेले पल शाहको मुद्दा हेरफेर गरिरहेका छन्। असार महिनाको तेस्रो साता पल शाहको मुद्दाको सुनाइ हुने विषय यति बेला चर्चामा छ। अधिवक्ता यज्ञमणि न्यौपाने भन्छन्, पल शाहको मुद्दामा अब खुसीको खबर सार्वजनिक हुने समय आएको छ। हिजो शुक्रबार एक मिडियामा कुरा गर्दै अदालतको सबै प्रक्रिया पुरा भएको र अब फैसलाको तयारी थालेको बताएका छन्। प्रमाणहरू पुनः केलाएर साक्षीहरूको बकपत्र पनि सकिएको छ। अब फैसला आउन मात्र बाँकी छ। अभिनेता पल शाहको मुद्दाको फैसला छिट्टै सार्वजनिक गरिने उनले ठोकुवा गरेका छन्। दर्शकबिन नेपालको राजनीति यति खराब छ कि पल शाह जस्ता कैयौँ नागरिकहरू थुनामा बसिरहेका छन्, तर यिनीहरूलाई सत्ता र आफ्नो पद बाहेक अरू केही मतलब छैन। नेपालका नेताहरूलाई यस्ता पल शाह छुटे छुटुन् केही मतलब छैन। मतलब त्यसलाई छ जो न्यायको पक्षमा न्याय खोजिरहेका छन्। भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेताहरूलाई, अन्यायमा परेकाहरूलाई के मतलब? यिनीहरूलाई सत्ता र पद भए काफी हुन्छ। त्यसो त अदालतमा पल शाहको बारेमा केही कमजोरी भएको देखिन्छ। अभिनेता पल शाह जेठको 22 गते छुट्ने भनियो, तर 22 गते पनि छुटेनन्। फेरि अधिवक्ताहरूले 29 गते पल शाह छुट्छन् भने, तर 29 गते पनि छुटेनन्। अहिले अभिनेता पल शाह असारको तेस्रो साता छुट्ने भनिएको छ। हेरौँ असारको तेस्रो साता कस्तो नतिजा आउला। दर्शकबिन हामीले निरन्तर रूपमा पल शाहको लागि न्यायको आवाज उठाइरहेका छौँ। फेरि पल शाह चलचित्र क्षेत्रमा कमब्याक भएको हेर्न चाहनुहुन्छ र न्यायको पक्षमा हुनुहुन्छ भने कृपया पल शाहको लागि आवाज उठाइदिनुहोला। अहिले चलचित्र बजार शून्य रहेको छ। नेपाली चलचित्रको स्थिति निकै कमजोर भएको देखिन्छ। हेरौँ अभिनेता पल शाह असारको तेस्रो साता छुट्छन् कि छुट्दैनन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल कार्यालयमा बसेर मात्र काम गरिरहेका छैनन्। उनीहरू महानगरको बजेटमा भइरहेका कामहरू ठिक ढङ्गले भइरहेका छन् कि छैनन् भनेर एकसाथ फिल्डमै उत्रिन थालेका छन्। युवा उमेरमै काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर बन्न सफल भएका बालेन र सुनिताको भिजन र सक्रियताले काठमाडौँवासीलाई बेग्लै खालको उत्साह थपिएको छ। नीति तथा कार्यक्रम पारित भएपछि मेयर र उपमेयर योजना अनुगमनका लागि निस्कन थालेका छन्। पूर्वाधार संरचनाको बलियोपन तथा सम्पदा र वातावरण मन्त्री भए नभएको कुरालाई हामीले मुख्य रूपमा हेरेका छौँ। अनुगमनपछि प्रमुख शाहले भने पूर्वाधार निर्माण गर्दा वातावरणमा परेको असरलाई पनि हामीले हेरेका छौँ। उपप्रमुख डङ्गोलले अनुगमनका विषयमा जानकारी दिँदै भने अनुगमनका क्रममा देखिएका कमजोरी सुधार गर्न सँगसँगै प्रयास गर्नेछौँ। ओडा पार्क तथा पोखरी निर्माण गर्दा गर्दै व्यवस्थापनको पक्षमा पनि ध्यान दिने उपमेयर सुनिता डङ्गोलको भनाइरहेको थियो। वडा नम्बर 26 मा रहने भगवान बाल पुनर्निर्माणमा अहिलेको अवस्था र बाँकी कामका विषयमा पूर्व वडाध्यक्ष विश्वभरलाल प्रधानले जानकारी दिएका छन्। उनका अनुसार करिब 4 करोड लागतमा बाल पुनर्निर्माण अन्तर्गत पहिलो चरणको काम सम्पन्न भएको छ, जसमध्ये 1 करोड 50 लाख रुपियाँ काठमाडौँ महानगरपालिकाको सहयोग छ। बाँकी रकम जुटी आन्तरिक स्रोतबाट निर्माण कार्य भइरहेको छ। दोस्रो चरणका लागि 3.5 करोड लागतको अनुमान गरिएको छ। वडा नम्बर 5 मा रहेको पञ्चधारा तथा पार्क निर्माणको अवलोकनका क्रममा धारा पानीको प्रवाह सम्भावना हेरिएको थियो। त्यति बेला आएका स्थानीयहरूसँग प्रमुख शाहले धाराको विगतका विषय र प्राविधिकहरूसँग जल प्रवाह सम्भावनाका विषयमा कुराकानी गरेका थिए। यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले शुक्रबार पार्टीका सभापति लामिछानेलाई दल दर्ताको प्रमाणपत्र दिएको छ।
पार्टी दर्ता भएपछि निर्वाचन आयोग परिसरमा बोल्दै लामिछानेले पार्टीको चुनाव चिन्ह गोलाकार भित्रको घन्टी भएको जानकारी दिएका छन्। त्योसँगै उनले आफ्ना पार्टीका 21 केन्द्रीय सदस्यको नाम पनि सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्ति अनुसार रवि लामिछाने पार्टीका सभापति छन् भने डाक्टर मकुल ढकाल प्रवक्ता रहेका छन्। सदस्यहरू डोलप्रसाद आचार्य, कविन्द्र बुर्लाकोटी, दीपकराज बोहरा, विपिन कुमार आचार्य, महेश्वर घिमिरे, बसुमाया तामाङ, उपेन्द्र पाण्डे, इस्रा मिया, गणेश पराजुली, सविता गौतम, कुसुम महर्जन, विष्णु कुमार श्रेष्ठ, कृष्ण भट्टराई, डाक्टर प्रभात अधिकारी, गीता रेग्मी, डाक्टर राकेश यादव, प्रमिला कुलुजु, रबिना घिमिरे र एलिजा गुरुङ रहेका छन्। टेलिभिजन प्रस्तोता रवि लामिछाने केही दिनअघि नयाँ पार्टी खोल्ने घोषणा गर्दै दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। यस्तै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक सर्वसम्मत पारित गरेको छ। महानगरले शुक्रबार बसेको नगरसभाको बैठकले सर्वसम्मत रूपमा विधेयक पारित गरेको हो। आर्थिक विधेयकमा करको दर घटाउनेदेखि दायरा बढाउनेसम्मका विषयहरूमा छलफल भएको छ। नगरसभा छलफलमा उठेका प्रस्तावहरू संशोधनसहित समावेश गर्ने महानगरका मेयर बालेन शाहले प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँको बजेट ल्याएको थियो। काठमाडौँ महानगरको आर्थिक वर्ष 2079-80 को लागि 22 अर्ब 36 करोड 95 लाख 94 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ, जसमा आन्तरिक आयाततर्फ 11 अर्ब 95 करोड रुपियाँ प्रक्षेपण गरिएको छ। यस्तै आगामी 6 महिनादेखि काठमाडौँमा विद्युतको पोल र इन्टरनेटका तार हटाउन सुरु गरिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। शुक्रबार इन्टरनेट सेवा प्रदायक नेपाल दूरसञ्चार प्राधिकरण सहित विद्युत प्राधिकरण समेतको सहभागितामा काठमाडौँमा आयोजित कार्यक्रममा एक वर्षभित्र विद्युतको पोल र इन्टरनेट तार हटाउन सुरु गरिने कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। निर्देशक घिसिङले भने 6 महिनादेखि एक वर्षभित्र हामी विद्युतका पोल हटाउँछौँ, त्यसपछि गम्भीर समस्या आउन सक्छ। तपाईहरू प्राधिकरणको भूमिगत लाइनसँगै बिछ्याइरहेको फाइबर प्रयोग गरेर सेवा लिन सक्नुहुन्छ। विद्युत पोल भाडाबारे विवाद झिक्न नहुने पनि उनले बताएका छन्। यस विषयमा सेवा प्रदायकसँग बसेर भाडाका विषयमा छलफल गरेर सबै मिलेर समस्याको समाधान गर्नुपर्ने उनले बताएका छन्। उनका अनुसार अब विद्युत प्राधिकरण दूरसञ्चार पूर्वाधार कम्पनीको लाइसेन्स पनि तयार रहेको छ। यस्तै सिन्धुपाल्चोकको मेलम्ची नदीको जलधार क्षेत्रमा भारी वर्षा भइरहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार नकोटे लगायत स्थानमा शनिबार भारी वर्षा मापन भएको छ। यस्तै मेलम्ची नदी नकोटेको बाढी मापन केन्द्रमा जलसतह हिजो साँझभन्दा 1.5 मिटरले बढेको महाशाखाको भनाइरहेको छ। महाशाखाले मेलम्चीको तटीय क्षेत्रमा आकस्मिक बाढी आउनुका साथै कमजोर भिरालो जमिन पहिरोको जोखिम रहेको बताएको छ। यस्तै उता झापाको शनिश्वरी, चन्द्रगढी लगायतका क्षेत्रमा पनि भारी वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार इलाम र झापाको सीमा आसपासमा केही स्थानमा पछिल्लो 3 घण्टामा अति भारी वर्षा भइरहेको छ। यस्तै पछिल्लो समय नेपाली कलाकार राजनीतिमा होमिने क्रम जारी रहेको छ। यसैबीच नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ताका लागि खुमलटार पुगेका छन्। महानायक हमाल हिजो बिहान 8:30 बजे प्रचण्डलाई भेट्न एक्लै उनको निवास खुमलटार पुगेका थिए। राजनीति र चलचित्रका दुई हस्तीबीच करिब आधा घण्टा कुराकानी भएको छ। भेटघाटको समन्वय गरेका माओवादी निकट सङ्गीतकार चेतन सापकोटाले चलचित्र क्षेत्रदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिबारे चर्चा परिचर्चा भइरहेको जानकारी दिएका छन्। पछिल्लो समय विदेशी चलचित्र खास गरी भारतीय र दक्षिण भारतीय चलचित्रले नेपाली चलचित्र उद्योगलाई पुर्याइरहेको असरप्रति हमालले प्रचण्डको ध्यानाकर्षण गराएका थिए। सरकारले विदेशी विलासिताका वस्तुहरूको आयातमा रोक लगाउने निर्णय गर्दा यसमा विदेशी चलचित्रलाई नसमेटेमा हमालले असन्तुष्टि व्यक्त गरेका थिए। विदेशी चलचित्रका कारण नेपाली चलचित्र उद्योग अप्ठ्यारो अवस्थामा पुगेको बारे हमालले ध्यानाकर्षण गराउँदा प्रचण्ड गम्भीर देखिनु भएको थियो, सापकोटाले भने। भेटवार्ताका क्रममा नेपालको राजनीतिका विषयवस्तुबारे पनि कुराकानी भएको थियो। हमालले एमसिसीदेखि एसपीसी र बीआरआईसम्मको विषयमा आफ्नो धारणा राखेका थिए। प्रचण्डले उनको बुझाइमा आफ्नो समर्थन रहेको बताए। यस्तै श्रीलङ्कामा हाल उत्पन्न भएको सङ्कटका विषयमा पनि कुराकानी भएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विषयमा तपाईँको ज्ञान र बुझाइमा म प्रभावित भएँ, प्रचण्डको भनाइ उद्धत गर्दै सापकोटाले भने। हमालले आफू राजनीतिमा आउन सक्ने घुमाउरो सङ्केत गरेका थिए। यदि परिस्थितिले मागिएको खण्डमा आफू राजनीतिमा आउन नहुने कुनै कारण नरहेको उनको भनाइ थियो। प्रचण्डले राजेश हमाल जस्ता व्यक्तिको राजनीतिमा खाँचो रहेको बताए। यद्यपि आफ्नो पार्टी माओवादीमा आबद्ध हुन भने उनले आग्रह गरेनन्।
हमालले पनि त्यस्तो चाहना व्यक्त गरेनन्। स्रोतका अनुसार राजेश हमालको भित्री चाहना कुनै देशको राजदूत बन्ने छ। यसैका निमित्त प्रचण्डसँग उनले हिमचिम बढाउन खोजेका हुन्। राजेश हमालका बुवा पनि राजदूत थिए। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।